इलाममा आएर आफ्नो केही भनाइ राख्न पाउँदा एकदमै खुसी लागेको छ। त्यसमा पनि हाम्रो डाक्टर केसीज्यूको जुन माग छ त्यसलाई मागलाई पुरा हुनुपर्छ भन्नको लागि सङ्घीय राष्ट्रिय मञ्च, लोकतान्त्रिक मञ्च सँगै हामी पनि दलित शिल्पी मञ्च पनि आबद्ध भएर जुन प्रतिबद्धता जनाउन आइरहेका छु, त्यसको लागि पनि म एकदमै खुसी छु। र के भन्न चाहन्छु भने आज जुन डाक्टर केसीले राख्नु भएको कुराहरू छ, जुन डाक्टर केसीले आफ्ना मागहरू राख्नु भएको छ, अहिलेसम्मका जति पनि नेताहरू छन् उनीहरूले प्रत्येक देश प्रत्येक ठाउँ ठाउँमा यसरी सोचिदिएको भए, हामी आम जनताको स्वास्थ्यको बारेमा सोचिदिएको भए अहिले डाक्टर केसीको जुन अहिले अवस्था भएको छ अनसन बस्दा त्यो हुने थिएन। त्यस कारणका के भन्न चाहन्छु भने उहाँका जति पनि मागहरू छन्, डाक्टर केसीका मागहरू छन्, सत्याग्रहका मागहरू छन्, त्यो कुनै पनि हालतमा पुरा हुनुपर्छ। त्यसको लागि हामी इलामीवासीहरू एक रूप र एकजुटका भएर एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा म पनि समर्थन गराउन आएकी छु। आज सुदूरपश्चिमबाट पनि यहाँ इलाममा त्यही एकबद्धता गर्दै हामी यहाँ यसरी आइरहेका छौँ। आदरणीय मेरा इलामवासी दाजुभाइ तथा दिदी बहिनीहरू, के हामीलाई अहिले भर्खरै हाम्रो मिनाक सरले अथवा अध्यक्षज्यूले भनिरहनु भएको छ, एउटा सानोभन्दा सानो कामको लागि पनि हामीले काठमाडौँ धाउनुपर्छ। हामी सानोभन्दा सानो केही गर्नुको लागि पनि हामीले काठमाडौँ धाउनुपर्छ। हामी नेपाली जनताहरू, म त भन्छु, साँझ बिहान हात जोड्न पनि हामीलाई धौधौ परेको अवस्था, यहाँबाट त्यहाँसम्म जानको विभिन्न खर्चहरूलाई पनि जोड्ने हो भने त्यहीसम्मको हैसियत हुँदैन। तर पनि त्यो जुन केन्द्रीकृत जुन कार्यक्रम गरिएको छ, जुन केन्द्रीकृत प्रशासन त्यस्तो गरिएको छ, जसका कारणले हामी बाध्य भएर ऋण गाडेर भए पनि त्यहाँ सम्बन्धित केन्द्रीय कार्यालय अथवा काठमाडौँमा राजधानीमा नै जानुपर्ने अवस्था छ। यी ठुला ठुला नेता भनाउँदाहरूलाई हाच्छी मात्र आउनुपर्छ, हाच्छी मात्र आउनुपर्छ, खोकी मात्र लाग्नुपर्छ, उहाँहरूलाई विदेश भ्रमण जाइन्छ, उहाँहरूलाई लाखौँको खर्च खाइन्छ। तर त्यही ठाउँमा यही माटोमा जन्मेका हामी इलामीवासीलाई के हामीलाई स्वास्थ्यको उपचार चाहिँदैन? के हामीलाई नजिक चाहिँदैन? त्यस कारण पनि म के भन्न चाहन्छु भने आदरणीय इलामीवासी दाजुभाइहरू, यसका लागि मलाई थाहा छ यहाँहरू एकबद्ध भएर लागिराख्नु भएको छ, यतिले मात्र पुग्दैन, अझ हामी चाहिँ चर्को रूपमा आवाज उठाउनै पर्छ र सत्याग्रहका मागहरू पूर्ण होस् भन्नको लागि म पुनः समर्थन पनि गर्न चाहन्छु। र यही मञ्चबाट दलित सङ्घीय दलित शिल्प मञ्चको महासचिव भएको हैसियतले यदि त्यो माग भएन भने पश्चिम महाकालीदेखि मेचीसम्म, पश्चिम महाकालीदेखि मेचीसम्मका जति पनि हामी समिति, दलित शिल्पी समितिका मान्छेहरू छौँ, त्यहाँदेखि यहाँसम्म उल्ल्याएर ल्याउने छु। र अवश्य पनि यो इलाममा मेडिकल कलेज र सत्याग्रहका मागहरूलाई पुरा होस् भन्नेका लागि समर्थन गर्न चाहन्छु। हस्, यति भन्दै समय छोटो छ, यति भन्दै म आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। जय, धन्यवाद। जय लिम्बुवान, जय सङ्घीय अङ्गराजन। हस्, धन्यवाद।